भेरिएबललाई असर गर्छ भने, ठिक छ, कन्फाउन्डिङ भेरिएबल भनेको चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट दुवैलाई असर गर्छ भने कन्फाउन्डिङ भनिन्छ क्या। जस्तै मैले त्यहाँ आइसक्रिमको इक्जाम्पल दिएको थिएँ नि, कस्तो हुन्छ त भन्दाखेरि मानौ धेरै आइसक्रिम खाने मान्छेको धेरै छाला डढ्न थाल्यो भनेर रिजल्ट आयो। धेरै आइसक्रिम खानु इन्डिपेन्डेन्ट भेरिएबल भयो र छाला डढ्नु के भयो त? डिपेन्डेन्ट भेरिएबल भयो। के पाइयो त? धेरै के भन्छ आइसक्रिम खानेको धेरै छाला डढ्दो रहेछ। बट त्यस्तो त नहुनु पर्ने, तिमीहरूले के धेरै आइस खायो भने तिमीहरूको छाला धेरै डढ्छ त? त्यस्तो त हुँदैन जेनेरल्ली। कि त तिमीहरूलाई एलर्जी हुनु पर्यो अथवा कुनै अर्को रियाक्सन हुनु पर्यो है, त्यस्तो रियाक्सन छैन। भनेपछि त्यहाँ यस्तो एउटा भेरिएबल प्लेमा छ जसले चाहिँ तिमीहरूको एक्सपेरिमेन्टको आउटकमलाई चेन्ज गरिदिइरहेको छ अथवा तिमीहरूको एक्सपेरिमेन्टमा हेर्न दिइरहेको छैन कि के हो भनेर क्या है। ओके, त्यही भएर त्यहाँनिर भेरिएबल के रहेछ त? जुन तिमीहरूको हिट छ अथवा टेम्परेचर छ, सनको जुन अब गर्मी सिजन छ, समर सिजन छ, त्यसमा के हुन्छ तिमीहरूलाई धेरै आइसक्रिम खान मन लाग्छ किनभने समर सिजन छ नि त, हो समर सिजन छ। अब समर सिजन भइसकेपछि धेरै आइसक्रिम खान मन लाग्छ भनेपछि इन्डिपेन्डेन्ट भेरिएबललाई असर गरौँ। त्यसै गरी अब तिमीहरू बाहिर घाममा निक्लिसकेपछि त घामले त तिमीहरूको छाला डढाउँछ नै, होइन त? अब जति धेरै आइसक्रिम खान मन लाग्छ त्यति धेरै बाहिर निस्किनु पर्यो र त्यति धेरै बाहिर निस्किँदा त्यति घामको कन्ट्याक्टमा आइयो भनेपछि छाला डढ्यो। यसको मतलब के हो त? डिपेन्डेन्ट भेरिएबललाई पनि असर गरौँ भनेपछि तिमीहरूको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट दुवै भेरिएबललाई चाहिँ यसले के गर्दो रहेछ त? असर गर्दो रहेछ। यसलाई नै कन्फाउन्डिङ भेरिएबल भनिन्छ। अब कसैले यहाँ सोधिरहेको छ, सर यो कन्फाउन्डिङ भेरिएबललाई कन्ट्रोल्ड भेरिएबलको रूपमा पनि लिन सकिन्छ भनेर। यस, कन्फाउन्डिङलाई पनि हामीले के गर्नुपर्छ? कन्ट्रोलमा ल्याउनु चाहिँ पर्छ। कन्फाउन्डिङ भेरिएबल होस् अथवा एक्स्ट्रानियस भेरिएबल होस्, ठिक छ, कन्फाउन्डिङ भेरिएबल होस् अथवा एक्स्ट्रानियस भेरिएबल होस्, तिनीहरू सबैलाई हामीले कन्ट्रोल गरेनौँ भने हाम्रो एक्सपेरिमेन्टको आउटकम त्यसै गरी एक्सपेरिमेन्टमै पनि असर गर्छ। त्यही भएर यो सबै भेरिएबललाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। तर जुन हामीले यसो हेर्दाखेरि देख्छौँ त्यो कन्ट्रोल भनेर भनिन्छ है, कन्ट्रोल भनेर भनिन्छ। यिनीहरू सबै कन्ट्रोलकै क्याटेगोरीमा चाहिँ राख्न सकिन्छ है त। यिनीहरू सबैलाई कन्ट्रोलकै क्याटेगोरीमा राख्न सकिन्छ। यस, कन्ट्रोल भनेको घाम हो है त। कन्ट्रोललाई सरी कन्फाउन्डिङलाई कन्ट्रोलकै क्याटेगोरीमा राख्न सकिन्छ, एक्स्ट्रानियसलाई पनि कन्ट्रोलकै क्याटेगोरीमा राख्न सकिन्छ है त। मैले अस्ति भनेको थिएँ कन्फाउन्डिङले बोथ डिपेन्डेन्ट र इन्डिपेन्डेन्टलाई असर गर्छ, तर एक्स्ट्रानियसले ओन्ली डिपेन्डेन्टलाई असर गर्छ, इन्डिपेन्डेन्टलाई जेनरली असर गर्दैन। र मैले त्यो एकदमै ठिक इक्जाम्पल पनि दिएको थिएँ नि त। जस्तै त्यो पिक्चरहरू देखाउने मान्छेलाई र उसको कस्तो फिलिङ्स हुन्छ त्यो प्रति त्यो नोट डाउन गर्ने, राम्रो फिलिङ्स हुन्छ कि हुँदैन अथवा उसमा इमोसन कतिको छ, कतिको अरूलाई केयर गर्न सक्छ भन्ने कुरा मैले बुझाएको थिएँ नि, हो त्यहीँनिर छ। कुरा क्लियर छ सबैजनालाई? छुट्याउने कुरा हुँदैन, छुट्याउने अथवा छुट्याउनु भन्ने छैन। तिमीहरूले यो चाहिँ बुझ्नु पर्यो कि तिमीहरूले सजिलै देख्न सक्छौ नि त कि त्यो भेरिएबलले तिमीहरूको इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट दुवैलाई असर गरिरहेछ कि छैन त भन्ने कुरा डिरेक्टली असर गर्नु पर्यो भन्ने कुरा हो क्या। डिरेक्टली चाहिँ इन्डिपेन्डेन्ट र डिपेन्डेन्टलाई चाहिँ के गर्नु पर्यो त? असर गर्नु पर्यो अनि त्यो बेलामा चाहिँ हामीले भन्न सकिन्छ क्या। ओके ओके, ल अब यहाँनिर मैले जस्तो फर्मेटमा क्वेसनहरू हुनुपर्ने त्यसरी त राखेको छैन है, तथापि मैले तिमीहरूलाई यसो डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको प्र्याक्टिस गराउन खोजेको। तिमीहरूलाई जेनेरल्ली डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बाहेक अरू चाहिँ सोधिरहेको हुँदैन है, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट बाहेक अरू चाहिँ सोधिरहेको हुँदैन। जस्तै John was investigating how the amount of sunlight affects the size of the leaves of tree. अब यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल के हुन्छ ल भनौँ त।
ओके, इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हुन्छ त? एमाउन्ट अफ सनलाइट हुन जान्छ हो, एमाउन्ट अफ सनलाइट। त्यसै गरी साइज अफ लिभ्स भनेको के हुन जान्छ? डिपेन्डेन्ट भेरिएबल हुन जान्छ। Very good, very good. दोस्रोमा Madeline carried out a test to see if the height of a person was related to how fast they can run. Yes, यहाँनिर हाइट भनेको के हुने भयो त? इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो र यहाँनिर स्पिड अफ रनिङ तपाईहरुको के हुने भयो त? डिपेन्डेन्ट भेरिएबल हुने भयो। Very good. Akbar did a scientific investigation to measure how much energy was stored in different type of crisps भनेर भनिरहेको छ। Different type of crisps. अब यहाँनिर जुन क्रिस्प्स भनेर छ, यो क्रिस्प भनेको चाहिँ के हो त भन्दाखेरि जेनरली यसलाई पोटेटो चिप्सहरू पनि भनिन्छ। यो पोटेटो चिप्सहरू हुन्छ, जेनरली यसलाई चाहिँ क्रिप्सहरू भनेर भनिन्छ है। ओके, अब यहाँनिर के हुन्छ त? कुन चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ? How much energy was stored in different types of crisps? Okay, yes, yes. यहाँनिर टाइप्स अफ क्रिस्प भनेको चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र एनर्जी स्टोर्ड भनेको चाहिँ डिपेन्डेन्ट हुन्छ। किनभने कस्तो प्रकारको आलु चिप्स छ त्यो अनुसारको एनर्जी हुन्छ, हैन त? कस्तो प्रकारको आलु चिप्स छ त्यही अनुसारको एनर्जी यहाँनिर हेरिन्छ। अर्को छ, Jaden conducted a survey to find out if the most common hair color was the same in boys and girls. कुन हुन्छ यहाँ? Okay, okay, yes, hair color, hair color भनेको तिमीहरूको इन्डिपेन्डेन्ट भयो र डिपेन्डेन्ट भनेको के हुने भयो त? Boys and girls. ठिक छ, यो हो कि होइन? होइन। ओके, अब यो होइन भने यसो विचार गर क्या। ल ठिक छ, सरले लेख्नुभयो कि इन्डिपेन्डेन्ट भनेको हेयर कलर हो, डिपेन्डेन्ट भेरिएबल भनेको बोइज एन्ड गर्ल्स हो है। अब यसो विचार गर कि कुनले कुनलाई एफेक्ट गर्ने हो। डिपेन्डेन्ट भेरिएबल भनेको त त्यो कसैको रिजल्ट हुनुपर्छ हो, कसैको रिजल्ट हुनुपर्छ। हाम्रो रिजल्ट के निकाल्न खोजिरहेका छौँ त हामीले? रिजल्टलाई भन त मलाई, हामीले के रिजल्ट निकाल्न खोजिरहेका छौँ? एनिवान? हाम्रो रिजल्ट निकाल्न, हाम्रो सर्वेको रिजल्ट के हो भने हेयर कलर चाहिँ हाम्रो सर्वेको रिजल्ट हो, हो कि होइन? हेयर कलर हाम्रो सर्वेको रिजल्ट हुनुपर्ने हो। र यो रिजल्ट निकाल्न के एक्सपेरिमेन्ट गरिरहेका छौँ त भन्दाखेरि, अथवा कोसँग गरिरहेका छौँ त? बोइज एन्ड गर्ल्ससँग गरिरहेका छौँ हो। त्यही भएर टक्रक्कसँगले यसलाई सिफ्ट गरिदिने यतापट्टि है त, यतापट्टि सिफ्ट गरिदिने। ओके, ल 5 नम्बरमा हेर अब। 5 नम्बरको के हुन्छ होला? Sasha did a series of investigation to see if the height of ball bounce was dependent on the size of the ball. यहाँ त एन्सर तपाईँको मुखमै राखिदिएको छ। हाइट अफ बल बाउन्स भनेको डिपेन्डेन्ट हो। यस, यहाँनिर हाइट अफ बल्स बाउन्स भनेको डिपेन्डेन्ट भयो, साइज अफ बल यहाँनिर इन्डिपेन्डेन्ट हुने भयो है त। साइज अफ बल यहाँनिर के हुने भयो त? इन्डिपेन्डेन्ट हुने भयो। ओके ओके, अब यहाँनिर नेक्स्ट राउन्ड अफ क्वेसनमा के छ भन्दाखेरि, नेक्स्ट राउन्ड अफ क्वेसनमा जस्तै यहाँनिर के गर्नु पर्यो भन्दाखेरि कुन चाहिँ इक्विपमेन्टले त्यो मेजर गर्छ, ठिक छ। यहाँ क्वेसन राम्ररी पढ त, क्वेसन बुझ्यो कि बुझेन तिमीहरूले? क्वेसन बुझ्नु पनि इम्पोर्टेन्ट हुन्छ। के भनिरहेछ? For each of the investigations described you need to identify the independent and dependent variable. Remember, the independent variable is changed by the investigator and the dependent variable is measured and recorded. For each dependent variable you identify, suggest a piece of equipment that could be used to measure it and the unit of measure that are most appropriate. क्वेसनले के भनिरहेको छ भने प्रत्येक क्वेसनबाट इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल निकाल्नु पर्यो। ओके, र डिपेन्डेन्ट भेरिएबल मेजर गर्नको लागि कुन कुन कस्तो इक्विपमेन्ट चाहिन्छ र यसको के युनिट राख्न सकिन्छ भनेर भनिरहेछ है। डिपेन्डेन्ट भेरिएबल मेजर गर्नको लागि कस्तो इक्विपमेन्ट चाहिन्छ र कस्तो युनिट्सहरू चाहिन सक्छ भनेर सोधिरहेको छ। अब क्लियर छ क्वेसन? क्लियर छ नि है? Okay, number 1, Elizabeth carried out an investigation to observe the relationship between water temperature and how quickly it can be frozen. हेर त यसको के हुन्छ? हेलो हेलो हेलो, हजुर भजन विष्टजी भन्नुहोस्।
गुरु, यसको आन्सर म दिउँ?
हजुर
यसको आन्सर म दिउँ?
बुझिनँ त मैले तपाईँले भने।
मैले भने यसको आन्सर म दिउँ भने।
हुन्छ, त्यहाँ टाइप गरिदिनु न है, त्यहाँ टाइप गरिदिनु। त्यहाँ टाइप गरेपछि अनि सबैजनाले पनि एन्सर यसरी नै भन्ने इच्छा हुन सक्छ। तपाईँले टाइप गरिदिनु भयो भने अलिकति सजिलो हुन्छ। तथापि तपाईँले माइक अन गरिहाल्नु ल भनिदिनुहोस्।
वाटर टेम्परेचर।
सर, हिजो अस्तिको भिडियो कसरी पाइन्छ?
हजुर,
हिजो अस्तिको रेकर्डेड भिडियो हामीले कहाँबाट पाइन्छ?
यो क्वेसन अहिले नसोधेको भए हुन्थ्यो कि क्लासको बेलामा?
जस्तै इक्विपमेन्ट भनेको थर्मोमिटर भयो नि।
हजुर,
अनि युनिट भनेको त्यसको एकाइ हुन्छ sir?
Yes
Sir.
ए।
Degree centigrade.
unit Fahrenheit र सेल्सियस दुवै गर्दा हुन्छ सर?
यस, गर्दा
हेलो हेलो सर, स्टुडेन्टले जोइन गरिराख अरे, एक्सेप्ट गरिदिनु अरे।
गर्नै पर्दैन, आफै एक्सेप्ट हुन्छ।
खै तिनीहरूको एक्सेप्ट भयो, ए जोइनै भएन अरे।
खै त्यस्तो त नहुनु पर्ने, यहीँ एक्सेप्ट भइरहेछ। मिनल कोइराला भर्खरै जोइन हुनुभयो, आफै एक्सेप्ट हुन्छ।
म त्यही पनि हेरिरहेको छु है।
हस्।
ओके।
सर।
हजुर।
सर, टेम्परेचर नाप्ने इक्विपमेन्ट लेख्ने हो कि how quickly त्यो टाइम नाप्ने इक्विपमेन्ट लेख्ने हो?
यो डिपेन्डेन्ट भेरिएबलको लागि जुन छ त्यो लेख्ने हो क्या, किनभने क्वेसनले हामीलाई डिपेन्डेन्टको लागि मात्रै भनिरहेछ नि त।
हुन्छ सर।
ओके, अब यहाँनिर के छ त? Elizabeth carried out an investigation to observe the relationship between water temperature and how quickly it can be frozen. भनेपछि यहाँनिर टेम्परेचर भनेको के हुने भयो त? इन्डिपेन्डेन्ट हुने भयो, वाटर टेम्परेचर। अनि डिपेन्डेन्ट भेरिएबल भनेको के भयो त? How quickly it can be frozen. यहाँनिर एउटा नियम हुन्छ क्या, तपाईहरुले पछि पढ्नुपर्छ, न्युटन्स ल अफ कुलिङ भनेर भनिन्छ। If you want to know more about this you can look about Newton's law of cooling है। यहाँ सायद मैले यसको एन्सर पनि राखिदिएको छु होला, यहाँ तल एन्सर छ। जस्तै टेम्परेचर छ, यहाँ हेर है, टेम्परेचर छ। अब यहाँ के छ? How quickly it can be frozen भनेर छ। भनेपछि यो के हो? टाइम हो। भनेपछि यहाँ तिमीहरूले के राख्न सक्छौ? इक्विपमेन्ट स्टप वाच राख्न सक्छौ र युनिट्स भनेको सेकेन्ड राखे पनि भयो, आवर राखे पनि भयो, टाइमको युनिट राख्नु पर्यो हो। किनभने डिपेन्डेन्ट भेरिएबल भनेको के छ? टाइमवाला कुरा छ कि छैन त? क्वेसनले के भनिरहेको छ? For each dependent variable you identify, suggest a piece of equipment that could be used to measure it and the units of measure that are most appropriate. कुरा बुझ्यो? यस। दोस्रोमा म माइक चाहिँ अफ गरिदिन्छु ल। ओके, रिस, यसको नाम रिसे हो कि राइस हो? Rice was investigation how far a continue to travel after braking on different road surfaces भनेर भनिरहेछ। Rice was investigating how far a car continue to travel after braking on different road surfaces भनेर भनिरहेको छ। यसको के होला एन्सर? भनेपछि यहाँ इन्डिपेन्डेन्ट भेरिएबल भनेको के? Type of road independent variable हो। Type of road independent variable हो। ओके, अनि distance travelled after putting brakes, distance travelled after putting brakes, यो डिपेन्डेन्ट हो। भनेपछि इक्विपमेन्ट भनेको त्यो मेजरिङ टेप युज गर्न सकिन्छ, इन्स्ट्रुमेन्ट भनेको मेजरिङ टेप युज गर्न सकिन्छ हो, मेजरिङ टेपहरू युज गर्न सकिन्छ। युनिट भनेको अब डिस्टेन्सको कुनै युनिट, अब मिटर छ, सेन्टिमिटर छ, इन्च छ, फुट छ, यो कुनै एउटा युज गर्न सकिन्छ हो। कसको क्यामेरा अफ हो बाबु? के भयो? स्पिडोमिटरले त स्पिड मेजर गर्छ चन्दन भाइ है, स्पिडोमिटरले स्पिड मेजर गर्छ है त। क्यालिपर्सहरू पनि युज गर्न सकिन्छ। अब तिमीहरूलाई एक्ज्याक्ट मेजरमेन्टहरू चाहिएको छ भने तिमीहरूले भर्नियर क्यालिपर्सहरू युज गर्न चाहिँ सक्छौ, बट यदि एक्ज्याक्ट चाहिएको छैन भने कुनै एउटा मिटर टेप युज गरे पनि हुन्छ, त्यस्तो गाह्रो पनि छैन। मेरो क्यामेरा त अफै छ होला बाबु, के क्यामेरा अन गर्नुपर्छ मैले? ल 3 नम्बरमा हेर त, इन्डिपेन्डेन्ट भनेको टाइप्स अफ रोड पनि भन्न सकियो, अब ब्रेक पनि भन्न सकियो क्या है। अथवा तिमीले इन्डिपेन्डेन्टमा brakes on different types of road भनेर भन्दा पनि हुन्छ।
है, किनभने एउटै कुरामा धेरैवटा इन्डिपेन्डेन्ट हुन सक्छ। स्क्रिन देखिएन र? स्क्रिन त देखिनु पर्ने हो सबैजनालाई। 3 नम्बरको हेर त, Mohammed carried out an investigation to find out how far a spring could be stretched before it would not recoil to its original shape again. एउटा स्प्रिङलाई चाहिँ कति स्ट्रेच गर्न सकिन्छ भनेको कति तन्काउन सकिन्छ जबसम्म त्यो चाहिँ आफ्नै ओरिजिनल सेपमा आउँदैन भनेर भनिरहेको छ। अब कुन हुन्छ होला? देखिन्छ है। Mohammed carried out how far the string could be stretched before it would not recoil to its original shape again. अब स्ट्रेचिङ स्प्रिङ भनेको यहाँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब डिपेन्डेन्ट भेरिएबल भनेको going back to original shape हो, going back to original shape. Okay, यो हो, यो होइन। ओके, होइन, डिस्कसन गर्नुपर्छ, यो डिस्कसन गर्नुपर्ने कुरा हो। ठिक छ, नो प्रब्लम। स्ट्रेन्थ, ओके, तिमीहरूले के मेजर गर्न खोजिरहेछौ मलाई यो भन त। हेलो सर, एकछिन अरे। ओके, निकेत कुशवाहा भाइ।
हेलो।
हजुर सर, भन्नुहोस् त।
हेलो।
हजुर सर।
सर, त्यो डिपेन्डेन्ट भेरिएबलमा how far spring could be stretch हुन सक्छ?
अब त्यो त तपाईँले स्प्रिङ सुरुमा त स्ट्रेच गर्नुहुन्छ हो।
हजुर।
स्प्रिङ अब तपाईँसँग मानौ 10वटा टाइपको स्प्रिङहरू छ हो। अब त्यो स्प्रिङहरू तपाईँले स्ट्रेच गर्दै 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 जानुहुन्छ हो।
हजुर।
अनि भनेपछि त त्यो स्ट्रेस कति स्ट्रेच गर्दा चाहिँ फेरि ओरिजिनल सेपमा आउन सक्छ भनेको हो नि त।
त्यो हुन सक्छ कि सक्दैन डिपेन्डेन्टमा?
एक्चुली आफै विचार गर्नु त अब हुन सक्छ होला।
Sir, length of stretch त हुन सक्ला है।
ओके, त्यसको बारेमा एकचोटि कुरा गर्नुपर्छ हामीले है। तर कुशवाहा भाइले बुझ्नुभयो नि अब, किनभने प्रत्येकलाई हामी स्ट्रेच गर्दै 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 गइरहेको छौँ र हेर्छौँ कि कतिसम्म स्ट्रेच गर्दा चाहिँ फेरि रिटर्न ब्याक हुन सक्छ क्या।
सर अनि हामीले स्ट्रेच गर्ने त मिटरमा आउँछ नि होइन?
भनेपछि स्ट्रेच गर्नु भनेको त तपाईँको इन्डिपेन्डेन्ट भयो नि त होइन। कतिसम्म स्ट्रेच गर्न सक्नुहुन्छ, एउटालाई थोरै गर्नुहुन्छ कि धेरै गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्ने कुरा त स्ट्रेचिङ भनेको त इन्डिपेन्डेन्ट भयो नि होइन र बाबु?
टाइप अफ स्प्रिङ होइन sir, independent
Type of
spring.
Type of spring र स्ट्रेचिङमा के भिन्नता भयो? अनि डिपेन्डेन्ट केलाई राख्छौ? टाइप्स अफ स्प्रिङ पनि तिम्रो इन्डिपेन्डेन्ट हुन सक्छ, तर हाम्रो मेजरमेन्ट के टाइप्स अफ स्प्रिङ हो। स्प्रिङ टाइप अफ स्प्रिङमा कसरी मेजरमेन्ट गर्ने हामीले?
सर बुझियो।
बुझ्यो, ओके।
सर अनि कति तन्क्यो भन्ने कुरा डिपेन्डेन्ट भयो नि सर।
त्यही अब टाइप अफ हजुर
कति तन्क्यो भन्ने कुरा डिपेन्डेन्ट भयो नि।
होइन, स्ट्रेचिङ स्प्रिङ भनेको चाहिँ कस्तो भन्न खोजेँ मैले, कति तन्कियो भन्ने कुरा त ओके, कति तन्काउन तन्कियो भन्ने त हामीले तन्काउनु, जस्तै तिमीहरूले फर्टिलाइजर र कति ग्रो हुन्छ प्लान्ट भन्दाखेरि, कति फर्टिलाइजर हाल्ने कति ग्रो हुन्छ भन्दाखेरि त्यो फर्टिलाइजर किन इन्डिपेन्डेन्ट भयो भन त?
त्यो हाल्न
किन त्यो हामी
फर्टिलाइजरको कारणले ग्रोथमा एफेक्ट।
त्यसमा सर हाल्ने
हाल्न सक्छौँ सर।
कति तिमीहरूले चेन्ज गर्न सक्छौ भन्ने कुरा हो कि होइन त? तिमीहरूमा डिपेन्डेन्ट हुन्छ कि हुँदैन त्यो?
हजुर सर।
त्यो हाल्ने चाहिँ त्यो हाल्ने हामीमा भर पर्छ नि त।
यस, भनेपछि कति स्ट्रेच गर्ने भन्ने कुरा पनि त तिमीहरूमा डिपेन्डेन्ट हुनुपर्ने होइन र?
यस सर, हो।
हो सर।
मैले चाहिँ त्यही भन्न खोजेको है। म गल्ती पनि हुन सक्छु, बट तिमीहरूलाई कस्तो लाग्यो त्यो कुरा?
यस सर।
ओके सर, लजिक चाहिँ ठिक लाग्यो सर।
लजिक ठिक छ है। अब मिस्टेक हुन सक्छु म पनि।
ठिक छ।
मैले यसको एन्सर नहेरी आएको हो, हेर मैले यसको एन्सर कुनै पनि हेरेको छैन। किन म नहेरी आएको भन्दाखेरि तिमीहरूबाट पनि म सिक्न पाउँछु नि त कि अँ यसरी पनि सोच्नु पर्दो रहेछ भनेर। तर अब मैले जुन लजिक दिएँ त्यो लजिकमा अर्को के गर्न सकिन्छ भनेर चाहिँ हो क्या।
हजुरले पनि हेर्नुपर्छ सर।
हो नि, हेर्नुपर्छ, तर मजा आउँदैन नि त फेरि तिमीहरूसँग पढ्न। मैले हेरेर एन्सर अँ यही हो भन्नु पर्यो नि त, मैले यही एन्सर हो, यो बाहेक अरू एन्सरै हुन सक्दैन भन्छु नि त म फेरि। अनि त्यो त उता तल एन्सर सिटमा त त्यही लेखेको छ, अघि होइन नि त। तिमीहरूको कसरी डेभलपमेन्ट हुन्छ त्यसरी? तिमीहरू पनि डेभलप हुँदैन, म पनि डेभलप हुँदिनँ। जसरी भए पनि यही मान भन्नु पर्यो नि त मैले तिमीहरूलाई। ओके, हामीले यहाँ मैले चाहिँ त्यही भन्न खोजेँ है, यहाँनिर हामीले कति स्ट्रेच गर्न सक्छौँ त्यो के हो त? इन्डिपेन्डेन्ट भयो। अब Original सेपमा जानु भनेको चाहिँ डिपेन्डेन्ट भयो।
Dependent variable.
ओके, अब यहाँनिर जहाँसम्म मलाई लाग्छ यहाँनिर मेजर गर्नुपर्ने इक्विपमेन्ट हामीले के मेजर गरिरहेछौँ त?
सर, डिपेन्डेन्टमा length of string to come back in original shape अझ राम्रो होला sir.
Yes, good good good. Length of spring to original shape भन्दा राम्रो हुन्छ। Very good, very good. अथवा हाम्रो चन्दन भाइले भने जस्तै इलास्टिसिटी। अब यसलाई चाहिँ के भन्छ थाहा छ? चन्दन भाइले इलास्टिसिटी भन्नु, तर तिमीहरूले पढ्छौ इलास्टिसिटीमा यसलाई भन्छ इलास्टिक लिमिट अथवा सरी इलास्टिक लिमिट भन्छ। कति बेलासम्म चाहिँ यो आफ्नो ओरिजिनल सेपमा जान सक्छ, कति तन्कायो भने चाहिँ ओरिजिनल सेपमा जान सक्छ, त्यसलाई इलास्टिक लिमिट भनेर जेनरली भनिन्छ। अब लेन्थ भनिसकेपछि कुनै लेन्थ मेजर गर्ने इन्स्ट्रुमेन्ट युज गर्न सक्यौ, युनिट भनेपछि युनिट तिमीहरूलाई आइ नै हाल्छ। ओके, अब यहाँ हामीले ठिक गर्यौँ, ठिक गर्यौँ नि होइन? डिस्टेन्स डिस्टेन्स स्ट्रेच कति भएको छ त्यहाँ पनि डिस्टेन्सै मेजर गरिरहेको छ। Recoil distance, very good, nice term. आचार्य भाइले एकदम राम्रो टर्म युज गरौँ, भेरी गुड। मैले फोर्थ नम्बर तपाईँहरूलाई छोडिदिएँ गर्नको लागि, र यहाँनिर मैले अरू क्वेसनहरू राखिदिएको छ, यो तपाईँहरूलाई छोडिदिन्छु ल, यो म पठाइदिन्छु, यहीँबाट क्वेसन गर्ने, एन्सर पनि कतिको त मैले तल राखिदिएको छ, हुन्छ?
हुन्छ सर।
तपाईँहरू डिस्कसन पनि गर्नुपर्छ है।
सर ग्रुप हुन्छ।
ओके, म उसमा हालिदिन्छु के अरे ड्राइभमा।
ओके।
ल, अब डाइमेन्सनल फर्मुलाको बारेमा कुरा गरौँ। अब यहाँ हेर, तिमीहरूलाई सिम्पल सिम्पल कुराहरूको डाइमेन्सन त निकाल्न आउँछ नि?
आउँछ सर।
यस सर, आउँछ सर।
अब म त धेरै माथि, त्यही त यत्रो गाह्रो क्वेसन त अहिले तिमीहरूलाई नआउनु पर्ने भन्छु। ओके, सबैजनालाई आउँछ नि है?
Yes sir.
ल, अब यो क्वेसनमा हेर, र तिमीहरूलाई प्रिन्सिपल अफ होमोजेनिटी भनेको थाहा छ?
थाहा छ नि।
थाहा छ sir.
Yes sir.
थाहा छ है। ओके, त्यही पनि म थाहा नभएकोलाई पनि म बुझाइदिन्छु,
यस सर, थाहा छ। स्क्वायर पावर।
थोडा थोडा आउँछ। ओके, प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भने नि, मानौ यहाँनिर ए भन्ने एउटा युनिट छ, यतापट्टि बी प्लस सी भन्ने युनिट छ अरे।
औ।
अब यसको पनि समथिङ युनिट छ, यसको पनि समथिङ युनिट छ, यसको पनि समथिङ युनिट छ भनेर मानौ। कुनै पनि दुईवटा कुरा जोड्नु पर्यो भने मानौ तिमीहरू मिटर र लिटर जोड्न सक्छौ त? 1 केजी चिनी र 1 लिटर पानी जोड्न सक्छौ? जोडेर के हुन्छ? सिङ्गल भ्यालु भन्न सकिँदैन नि त। अथवा 1 मिटर स्क्वायर र 1 मिटर क्युब त जोड्न सक्दैनौ।
भनेपछि जोड्नु पर्यो भने अथवा घटाउनु पर्यो भने तिमीहरूलाई सेम युनिट चाहिन्छ कि चाहिँदैन? मल्टिप्लाई र डिभाइड गर्दा सेम युनिट चाहिँदैन, किनभने त्यो काम हुन्छ। तर एड र सब्ट्र्याक्ट गर्दा तिमीहरूलाई सेम युनिट चाहिने रहेछ, हो हो। भनेपछि यहाँनिर तिमीहरूले के बुझ्यौ? यो बी र सीको युनिट सेम छ, हो कि होइन? यो बी र सीको युनिट सेम छ। अब यहाँनिर बी र सीबाट एउटा भ्यालु आयो अरे डी, बुझौँ, बी र सी जोडेर डी आयो अरे। अब यो ए र डी के छ? इक्वल छ कि छैन? ए र डी इक्वल हुनुको मतलब के हो त? यिनीहरूको भ्यालु पनि इक्वल छ र युनिट पनि सेम हुनु पर्यो कि परेन?
पर्यो सर।
पर्यो। हो, यसलाई नै प्रिन्सिपल अफ होमोजेनिटी भनेर भनिन्छ। कुनै पनि कुरा एड सब्ट्र्याक्ट, मैले अलिकति धेरै नै त्यसलाई मिलाएर बुझाइरहेको छु, तर काम गर्दाखेरि यसले नै सजिलो हुन्छ। कुनै कुरा पनि तिमीहरूले एड सब्ट्र्याक्ट गरिरहेको छौ भने तिनीहरूको युनिट के हुनुपर्छ? सेम हुनुपर्छ एड सब्ट्र्याक्ट गर्दाखेरि। र लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ इक्वल हुन्छ, त्यसको युनिटहरू जहिले पनि इक्वल हुनुपर्छ, नभए तिनीहरूलाई इक्वलै भन्न मिल्दैन। 1 kg equals to 1 litre किन भन्न मिल्दैन भन्दा, ओके तिनीहरूको magnitude त 1 1 छ, तर एउटाको युनिट केजी छ, अर्कोको युनिट लिटर छ, त्यही भएर
Sir,
लिटर छ, यस।
इक्वल भन्न मिल्दैन है। युनिट पनि सेम हुनु पर्यो, यदि इक्वल दिएको छ भने युनिट पनि सेम हुनु पर्यो र म्याग्निट्युड पनि सेम हुनु पर्यो है त। यही कुरा हो प्रिन्सिपल अफ होमोजेनिटी भनेको, अरू केही होइन। होमोजेनियस हुनु पर्यो भन्न खोजेको हो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा। ओके, यो फर्स्ट क्वेसन हेर त। The velocity v in centimeter per second of a particle is given in terms of time t by relation यति। The dimension of A, B and C are. The dimension of A, B and C are. यहाँ बी नै छैन है। त्यही भएर यो क्वेसन पनि मिस्टेक छ क्या यहाँ। कहाँ हेर्छु यार, बी नै देख्दिनँ यार म, के भयो यो क्वेसनमा भन्छु, कस्तो टाइपै गर्न बिर्सेछ। AT plus 1 by TC छ है। ओके, ल यहाँनिर म बी लेखिदिन्छु, ल यहाँनिर म बी लेखिदिन्छु है। ल अब गर त।
सर मलाई यो डाइमेन्सन निकाल्नु आउँदैन।
ल किन
आउँदैन निकाल्न।
ओके,
ओके।
हामी ट्राई गरौँ ल अहिले निकाल्न। मलाई पनि आउँदैन, मलाई पनि आउँदैन। मी टु, मी टु, यो त मी टु मुभमेन्ट पो गर त केटाहरूले त यार, फाइट तेरिका ए। ल same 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 same, तिमीहरूले त मार्नै रहेछ केटाहरू। ल हेरौँ है त, म निकाल्न सिकाइदिन्छु। अब यहाँनिर भी भनेको भेलोसिटी हो, तिमीहरूलाई थाहा छ। भेलोसिटीको फर्मुला भनेको के हुन्छ? मिटर पर सेकेन्ड हुन जान्छ। मिटरलाई हिजो मैले अस्ति मैले सिकाए जस्तै यल लेन्थ लेख्ने, सेकेन्ड भनेको टाइम भयो, यो 1 यो 1। अब यो टी को पावर 1 माथि जान्छ, माथि जाँदा के हुन जान्छ? -1 हुन्छ हो। टी को पावर ल अफ इन्डिसेस लगाएको हो क्या है, ल अफ इन्डिसेस लगाएको हो, टी को पावर -1 भयो। कुशवा भाइ भन्नुहोस् त, हजुरको के सेवा गर्नु? ओके, यति कुरा बुझियो। भेलोसिटीको तपाईँहरूले डाइमेन्सन निकाल्नु भयो? मिटु मुभमेन्टवाला साथीहरू भनिदिनुहोस् त।
Meter per second.
Meter per second, yes, meter per second छ। यसलाई तपाईँले मिटर एस माइनस वान लेखे जस्तै जुनै पनि लेन्थको युनिट आयो भने त्यसलाई एलडीले डिनोट गर्ने, जुनै पनि टाइमको युनिट आयो त्यसलाई टीले डिनोट गर्ने, LT minus one. Sir government स्कुलमा अल्कोहल खाएर पढाउन आउँछन्, कताबाट आउने हो भन्दै हुनुहुन्छ। अरे यार म पानी खाएर आउँछु नि त, म पानी खाएर आएर पढाउँछु त तपाईँहरूलाई, किन चिन्ता लिया? त्यही भएर त सोधिरहेको छु बुझ्यो कि बुझ्दैन भनेर त। कि त अब तपाईँहरूलाई गाह्रो हुन्छ भने पानी पनि नखाइ आउँछु पढाउन, म पानी नखाइ आउँछु पढाउनु पऱ्यो, त्यसले पनि गाह्रो हुन्छ भने हेर्नुहोस्।
उसले इथाइल एल्कोहल पढाउनु खोजेको हो कि सर? त्यो सरले इथाइल एल्कोहल पढाउनु लागेको रहेछ क्या सर?
त्यो इथाइल अल्कोहल खान ल्याएको नि,
टेस्ट गरेको होला सर।
कताबाट चोरी भयो जस्तो।
ल Practical.
Practical sir, practical.
पढौँ पढौँ सर।
त्यो गफ भयो।
हस् हस्, ल यो बुझ्यो नि भेलोसिटीको? म त्यो सोधिरहेको छु, गफ त मैले गरेकै छैन यहाँ तपाईँहरूलाई, मलाई त्यस्तो
यस सर, बुझ्यो।
भेलोसिटी भनेको बुझियो। अब हेर्नुहोस् यहाँ, अब यो एटी को युनिट र यो बी बाई टी प्लस सीको युनिट एउटै हुनुपर्छ हो।
Yes sir.
ए इन्टु टी को युनिट र बी बाई टी प्लस सीको युनिट सेम हुनुपर्छ र यो ए बाई टी को युनिट पनि भेलोसिटीकै युनिट हुनुपर्छ, बी बाई टी प्लस सीको युनिट पनि त भेलोसिटीकै युनिट हुनु पर्यो कि परेन त? पर्यो भएन भने त अन्तिममा त लेफ्ट र राइट साइडमा भेलोसिटीको युनिट आउँदैन।
Yes.
यतिसम्म सबैलाई क्लियर छ?
Yes sir.
Okay, अब हेर, अब यो एटीको युनिट तिमीहरूको भेलोसिटीको युनिटको बराबर हुनु पर्यो। भेलोसिटीको युनिट के छ? एलटी माइनस वान छ। अब ए भइहाल्यो, यसको युनिट टाइमको युनिट बराबर छ, अथवा टी मात्र लेखिदिउँ न अहिलेको लागि। अनि यहाँ एलटी माइनस वान छ। अब यो भनेको एलटी होइन, ब्राकेट चाहिन्छ यार, कन्फ्युज हुन्छ फेरि। LT minus one divide by टीको पावर वान छ। अनि यहाँ एलटी माइनस वान, अनि यो वान माथि जाँदाखेरि माइनस वान हुन्छ, भनेपछि एलटी माइनस टू हुन्छ हो।
Yes sir.
भनेपछि ए को युनिट एलटी माइनस है।
अब सिधै सी भइहाल्यो, सिधै अप्सन नम्बर सी भइहाल्यो नि सर।
हजुर, तर बिस्तारै बुझाउनु पर्यो नि त, सबैजनाले बुझ्नु भएको छैन नि त। म सबै निकालेरै देखाउँछु क्या, एउटा त न्युमेरिकल अलिक देखाउँ न, मिलाएर देखाउँ न, होइन?
हुन्छ सर, हुन्छ।
ओके, अब यहाँनिर B by T plus C छ। अब यहाँ ध्यान दिनु है, यहाँ कन्फ्युज हुन सक्छ मान्छे। हेर्नुहोस् त, यो सी र यहाँ टी जोडिरहेको छ हो, सी र टी जोडिरहेको छ। सी र टी जोडिरहेको छ भने मैले के भनेको थिएँ, एड हुँदाखेरि एउटै युनिट हुनुपर्छ, हो कि होइन? एड हुँदाखेरि एउटै युनिट छ भनेपछि सी र टी को युनिट त सेम हुनु पर्यो। भनेपछि सी को युनिट भनेको टाइम हुनु पर्यो कि परेन? टी।
सर हामीले यो प्लसभन्दा अगाडिको मात्र किन लियो एटीलाई मात्र?
बुझिन त बाबु मैले कुरा?
यो हामीले LT is equal to AT मात्र किन लेखेको सर? त्यो पछाडि B plus upon T plus C किन नलिएको?
नै हामीले चाहिँ जोड्न खोज्या हो नि त। जस्तै हामीले कस्तो हेर्न खोज्यौँ भने 3 मिटर पर सेकेन्ड भनेको 1.5 meter per second plus 1.5 meter per second, यस्तो हुँदाखेरि यसलाई छुट्टै यसलाई छुट्टै हेर्दाखेरि युनिट निकाल्न सजिलो भयो नि त। तिमीले एकैचोटि बन्चमा हेऱ्यौ भने युनिट निकाल्न सक्छौ त? टुक्राएर हेर्नु पर्यो नि त, ए को युनिट निकाल्नु पर्नेछ, बी सी को युनिट निकाल्नु पर्नेछ, त्यही भएर टुक्रा टुक्रा गरेर हेरेको हो क्या
हामीले पछाडिकोलाई मात्र लिएर हेर्दा नि हुन्थ्यो।
भनेको।
हामीले यो बी अपन टी प्लस सीलाई मात्र लिएर हेर्दा नि हुन्थ्यो।
बी र सी को भ्यालु त निक्लिन्छ, तर ए को भ्यालु कसरी निकाल्छौ त अनि, होइन र?
हो।
त्यही भएर है, बुझ्यौ?
अनि अगाडिकोमा कहाँ बी र सीको भ्यालु कता निस्किन्छ त एटी is equal to एलटीमा?
Eighty equals to एलटीमा
हजुर, AT is equal to LT power हुन्छ।
नै हामीलाई यो थाहा छ कि B by T plus C भनेको पनि त एलटी माइनस वानै हो नि त। यसको पनि त ओभरअल युनिट त भेलोसिटी नै हुनुपर्छ कि पर्दैन?
पर्छ।
हो। अनि अब तिमीलाई थाहा छ यो सी को भ्यालु त हामीसँग अरू कुनै उपाय छैन, टाइमसँग जोडिएको छ भने त यसको भ्यालु पनि टी नै हुनुपर्छ कि पर्दैन त?
पर्छ पर्छ।
अनि बी को भ्यालु आयो, त्यसपछि अनि एटीको भ्यालु निकाल्नु पर्यो। एटी भनेको पनि के हुन्छ त? मिटर पर सेकेन्डै हुन्छ, ए को भ्यालु आउँछ त्यसरी पनि।
सर ए एक्सिलरेसन होइन?
हजुर
एक्सिलरेसन हो नि ए, अनि meter per second square direct answer आउँछ।
बुझिन त मैले के भन्नुभयो?
सर यो इक्वेसन होमोजेनियस छ अनि हामीले के छ र यो?
होइन, मानेर गरेको हो, किनभने यो इक्वेसन यदि सही छ भने होमोजेनिटी प्रिन्सिपल फलो गर्नुपर्छ क्या, होमोजेनिटी प्रिन्सिपल फलो गर्नुपर्छ यदि यो सही छ भने।
सम हुँदाखेरि त जहिले पनि सम हुनु भनेको सेम युनिटको मात्र सम हुन्छ, अरू अरू फरक फरक युनिट भयो भने त सम गर्नै मिल्दैन।
एक्जाम्पल देऊ नि त मलाई, जस्तै फरक युनिट भने कसरी सम गर्छु, मलाई एक्जाम्पल देऊ।
एस बराबर।
अब यहाँ हेर भनेपछि सी को युनिट यहाँ ओभरअल तल युनिट के आउने भयो त? टाइमकै युनिट आउने भयो। भनेपछि यहाँनिर मैले तल टी लेखेँ, अनि यहाँनिर त एलटी माइनस वान छ होइन।
यस सर।
अब बी यहाँनिर एलटी माइनस वान, अब यो वान त यहाँ गएर जोडिन्छ, भनेपछि यो भनेको यल मात्रै आउँछ। भनेपछि ए भनेको एलटी माइनस टू भयो, बी भनेको यल भयो र सी भनेको टी भयो। भने चाहिँ सी नम्बर मिल्यो नि होइन? सर ए एक्सेलरेसन होइन र? हो, ए एक्सेलरेसन हो, एक्सेलरेसनको डाइमेन्सनल फर्मुला हो। ओके ओके, नेक्स्टमा dimension of charge. Dimension of charge भनेको के हो? यहाँ यम भनेको मास, यल भनेको लेन्थ, टी भनेको टाइम र ए भनेको के हो? एम्पियर हो है। अब तिमीहरूलाई के थाहा छ करेन्ट भनेको के हो त? Amount of charge,
Coulomb
amount of charge upon time हो। अब यहाँबाट अमाउन्ट अफ चार्जकै डाइमेन्सन निकाल्न सोधिरहेको छ यसले, के हुन्छ होला?
एमको पावर 0।
कसरी भयो भने सी र टी जोडिरहेको छ नि त, जोडिराख्दाखेरि सी र टी जोडिराख्दाखेरि तिम्रो सी भनेको पनि टाइम हुनु परेन र टाइमसँग जोडिन, टाइमसँग जोडिन टाइमै हुनुपर्छ, भनेपछि सी पनि टाइम नै भयो क्या। अब भ्यालु जे आओस् त्यसको युनिट त टाइमकै कुनै युनिट हुन्छ, त्यही भएर है त। अब यसको कुन हुन्छ होला?
D number sir.
D हुन्छ होला सर।
सी हुन्छ, सी।
अब यहाँ हेर, यो amount of charge, amount of charge भनेको के भयो त? करेन्ट इन्टु टाइम भयो। करेन्टको युनिट के हो? एम्पियर हो। टाइमको युनिट भने चाहिँ टी भयो, भने चाहिँ एटी भयो कि भएन? अथवा एटी टिए जे लेखे पनि भयो, भने चाहिँ डी नम्बर हुने भएन त?
Yes, sir.
अनि अपन टाइमले टाइमलाई काट्दैन?
ओपन टाइम कहाँ छ बाबु?
Amount of charge upon time होइन र?
तिमीले त एमाउन्ट अफ चार्जको युनिट डाइमेन्सन निकाल्न खोज्या हो नि त, मान्छे कसरी काट्न मिल्यो त नि?
ए माथिवाला मात्र लेख्ने। ए
I into टीले मल्टिप्लाई गर्नु परेन एमाउन्ट अफ चार्ज निकाल्न?
हस् सर, बुझेँ।
त्यो क्रस कुरा गरेर त आएको हो सर।
यस। अब नेक्स्टमा what is the dimension of K in the equation W equals to 1 by 2 kx square? म बुझाइदिन्छु ल। W भनेको वर्क डन हो र x भनेको यसलाई सिम्पली लेन्थ भन्ने बुझ अहिलेको लागि। यो चाहिँ जब तिमीहरूले स्प्रिङको कुरा, इलास्टिसिटीको कुरा पढ्छौ, यहाँनिर work done on stretch spring भनेर आउँछ, हो त्यसको इक्वेसन हो यो। 11मै पढ्छौ होला सायद तिमीहरूले। W भनेको वर्क डन, एक्स भनेको लेन्थ। अब के को डाइमेन्सन कति हुन्छ भनेर सोधिरहेछ।
ए हुन्छ होला सर यसको एन्सर।
ओके, र डाइमेन्सनल फर्मुलामा डाइमेन्सनल फर्मुलामा कहिले पनि कन्सट्यान्टली असर गर्दैन है।
के भनेको GT square 1/2।
डाइमेन्सनल फर्मुला निकाल्दा 1/2 लाई गुड बाई गर्दै हुन्छ डाइमेन्सनल फर्मुला निकाल्दा चाहिँ। त्यो यसको स्ट्रेन्थ पनि हो, विकनेस पनि हो।
डाइमेन्सनल फर्मुलाको स्ट्रेन्थ पनि हो कि कन्स्ट्यान्टको फरक पर्दैन, कन्स्ट्यान्टको फरक पर्दैन, त्यो ब्यागमा छ होला हैन। बट यसको विकनेस के हो भने यसले कन्स्ट्यान्टहरू चाहिँ मेजर गर्न सक्दैन क्या, ठिक छ। कन्स्ट्यान्ट चाहिँ यसले के गर्न सक्दैन त, मेजर चाहिँ गर्न सक्दैन। यसको त्यो एउटा विकनेस चाहिँ छ। अब यसको कति आयो, C number, A number, okay. अब वर्क डन भनेको के हो हेर है त, म निकालिदिन्छु फर्मुला। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। अब फोर्स भनेको के हो, mass into acceleration into displacement. Mass भनेको यम लेखेँ मैले अघि, एक्सेलरेसन भनेको एलटी माइनस टू निकालेको थियो नि, र डिस्प्लेसमेन्ट भनेको यल हुने भयो। भनेपछि यहाँ वान, यहाँ one, M L two T minus two, यो भनेको वर्क डन हुने भयो हो, यो भनेको वर्क डन हुने भयो। अब यक्स स्क्वायर भनेको के हुन जान्छ त, लेन्थको स्क्वायर हुन जान्छ है। अब तिमीहरूले यो लेख्न सक्छौ, यहाँनिर M L two T minus two आयो, अनि यहाँ के को युनिट निकाल्नु पर्ने छ, यल स्क्वायर भयो। अब यो एल स्क्वायर र यो एल स्क्वायर त क्यान्सल आउट हुन्छ होइन त, यो एल स्क्वायर र यो एल स्क्वायर त क्यान्सल आउट हुन्छ किनभने सेम छ, एल टू एल टू छ, डिभाइड गर्ने हो। भनेपछि यहाँ M one L zero T minus two equals to के लेख्न मिल्छ, यो एल टू उता गएर डिभाइड हुन्छ है, माइनस टू छ, यहाँ एल टू आउँछ, भनेपछि M L two minus two T minus two, भनेपछि M one L zero T minus two भयो कि भएन त? भनेपछि ए नम्बर हुने भयो, M one L zero T minus two हुने भयो। भनेपछि ए नम्बर चाहिँ के हुने भयो त, सही हुने भयो।
सर एकचोटि अझ भन्नुहोस् त, यो ML2 देखि।
हजुर
एकचोटि अझ बुझाइदिनुहोस् न।
कुन चाहिँ?
यही एक्स स्क्वायरदेखि तल
यो वाला पोर्सन
राइट साइडको सर, त्यही ML2 T minus 2 by L2 कसरी गर्नुभयो?
अब यो यता गएर डिभाइड हुन्छ नि त, यो एल टू होइन, एक्स स्क्वायर त डब्लु बाई एक्स स्क्वायर हुन्छ नि त होइन,
यस। ओहो, यस
त्यहीबाट आएको है, बुझ्यो?
सर, हजुर।
ओके, अब नेक्स्टमा जाउँ। ल यो हेर, अलिकति गाह्रो अब थोरै। Position of body with acceleration is given by x equals to k am tn where t is time. X भनेको डिस्टेन्स हो, a भनेको एक्सेलरेसन हो। Find the dimension of m and n भनेर भनिरहेको छ। यहाँ के एउटा कुनै पनि कन्स्ट्यान्ट हो है, के एउटा कुनै पनि कन्स्ट्यान्ट हो। m र n को पावर के हुन्छ भनेर सोधिरहेछ, भ्यालु के हुन्छ। कसैको माइक अन छ, माइक चाहिँ अफ गरिदिनु है।
यक्स भनेको के हो सर?
यक्स भनेको डिस्टान्स।
सर एक्सेलरेसनको भनेपछि त मिटर पर सेकेन्ड, त्यसरी त बी होला जस्तो छ एन्सर सर।
Option B.
ओके, चेक गरौँला।
बी नै हुन्छ सर।
ओके,
तर फेरि सर मिटर पर आएपछि त माइनस आउँछ, यहाँ माइनसको कुनै अप्सनै छैन, किन होला सर त्यस्तो?
ओके ओके, त्यो पनि हेरौँला। ठिक छ, केही छैन, ट्राई गर्ने हो क्या, ट्राई गर्दै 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 जाने हो। ल अब यक्स भनेको डिस्टेन्स हो भने चाहिँ यक्स भनेको त यल मात्रै हुने भयो। अघि भर्खर हामीले एक्सेलरेसनको निकालेको थियौँ एलटी माइनस 2। अब टी को युनिट भनेको त टाइमको टी मात्रै हुन गइहाल्छ। यतिसम्म त कसैलाई कन्फ्युजन छैन। अब के एउटा कन्स्टेन्ट हो, त्यही भएर केलाई हटाइदिए हुन्छ, किनभने यहाँनिर के को बारे केही पनि भनेको छैन हैन, के कस्तो खालको युनिट हो के हो भनेर भनेको छैन, त्यसलाई हटाइदिए हुन्छ। अब यहाँ एल को पावर 1 आयो हैन, अनि यहाँ एल टी माइनस 2 यहाँ 1 छ, यहाँ यम भयो, अनि यतापट्टि टी को पावर 1 यन भयो। यसलाई L1 T0 लेखिदिएँ मैले, L1 T0 लेख्न पाइयो नि, यहाँ पाइन्छ। यसलाई मैले अब यतापट्टि एल को पावर यम टी को पावर माइनस 2 यम लेखेँ, अनि यता टी को पावर यन लेखेँ, यो लेख्न पाइयो ठ्याक्कै ल अफ इन्डिसेस लगाएको। अब L1 T0 अनि यहाँनिर एल यम प्लस यन हुन्छ, यता टी माइनस 2 यम हुन्छ। अब अघि हामीले के पढाएको थियौँ, यदि बोथ साइडहरूको इक्वल छ, बोथ फिजिकल क्वान्टिटिजहरू इक्वल छ भने तिनीहरूको डाइमेन्सन इक्वल हुनुपर्छ कि पर्दैन?
सर माइनस 2m plus n हुँदैन र?
ए सरी सरी सरी, हो 2m plus an हुन्छ, thank you. अब यहाँनिर हामीले के पढाएको थियौँ त अघि भन्दाखेरि जेनरली लेफ्ट र राइटको के हुनुपर्छ, डाइमेन्सन इक्वल हुनुपर्छ भनेर पढायो नि है। नभए त यिनीहरू इक्वल भएन भने त प्रिन्सिपल अफ होमोजेनिटी नै फलो हुँदैन। भनेपछि यहाँ 1 र यम इक्वल हुनु पर्यो कि परेन? यम इक्वल्स टु 1 हुनु पर्यो हो,
सर
र minus 2m plus n equals to 0 हुनु पर्यो।
सर
भनेपछि n equals to 2m हुन्छ, n को भ्यालु 2 भयो। यसरी
सर अनि के यक्स कसरी यल भयो?
यत्रो त सोचेकै थिइनँ सर मैले।
एकछिन एकछिन भन्न त,
यक्स कसरी यल भयो सर?
यफ
यक्सदेखि ए भयो अनि एदेखि टी भयो सर, त्यहाँ कसरी भएको
यफ भनेको कहाँ छ? यफ
सर? यक्स यक्स
यक्स कसरी,
डिस्टेन्स हो त्यो।
यक्स भनेको डिस्टेन्स हो नि त, पोजिसन अफ बडी भनेर सोधिरहेको छ यहाँ।
हजुर। अनि सर त्यहाँ ए के भन्छ त्यो ए नि छ त ए
ए
सर त्यहाँ के ए पनि लेख्नु छ ए।
सर यिनले ढिलो जोइन गरे जस्तो छ सर, यिनले डाइमेन्सनको कुरा थाहा पाएन क्या।
होइन सर, मैले सुरुमै गरेको, सुरुदेखि नै गरेको छु।
ए भनेको एक्सेलरेसन हो फटा,
ए।
टी भनेको टाइम हो, यक्स भनेको पोजिसन हो, पोजिसन भनेको डिस्टेन्स हो।
जुनसुकै इक्वेसनमा यक्स दियो भने हामी त्यसलाई लेन्थ भनेर मेजर गरेर माने हुन्छ सर।
जस्तै क्वेसनमा चाहिँ भनौँ अर्कै कुरा भनौँ भने त्यो बेग्लै कुरा भइहाल्यो, तर जेनेरली क्वेसनमा यक्स आएको छ, ए आएको छ, टी आएको छ र केही भनेको छैन भने यस एक्स भनेको डिस्टेन्स, ए भनेको एक्सेलरेसन, टी भनेको टाइम भनेर मान्न सकिन्छ। ल अरू केही नबुझेको कुरा?
मेरो उल्टे बुझेर नै एन्सर मिलेछ सर।
ठिक छ त, यस्तै मान्छे चाहिएको नि नेपाललाई,
सर यो केलाई किन हटाइयो?
किनभने के एउटा कन्सट्यान्ट हो र हामीलाई क्वेसनमा कन्सट्यान्टको बारेमा केही पनि भनेको छैन भने हामी मान्छौँ कि त्यसको डाइमेन्सन छैन भनेर मान्छौँ र डाइमेन्सनल एनालिसिस गर्दा कन्सट्यान्टलाई हटाइदिँदा हुन्छ।
सर हामीले
तर जस्तै यहाँनिर चाहिँ हामीलाई के भनेको छ भने के को डाइमेन्सन निकाल भनेर भनेको छ नि त, हो, के को डाइमेन्सन निकाल भनेको छ, यो के एउटा कन्सट्यान्ट हो, यसलाई स्प्रिङ कन्सट्यान्ट भन्छ।
यम is equal to 1 राख्नुबाट बुझाइदिनु।
अब यो डाइमेन्सन निकाल्नु पर्यो यहाँ चाहिँ, तर यहाँनिर केही पनि भनेको छैन, के को बारेमा केही भनेको छैन भनेपछि यत्रो लकडा कसले लिन्छ, के निकाल्ने, केलाई कन्सट्यान्ट मान्दिने, सल्टाइदिने, कि त क्वेसनले हामीलाई भन्नु पर्यो कि यो यस्तो निकाल भनेर है।
हजुर सर।
ओके ल
यम is equal to 1बाट बुझाइदिनु न।
हजुर,
यम is equal to 1बाट
कहाँ छ यम इक्वल्स टु 1? ए अनि यो दुईटाको डाइमेन्सन सेम हुनु परेन त। यतानिर यो एक्स भनेको के हो तिम्रो,
meter per second.
X भनेको मानौ तिम्रो लेन्थ भयो हैन। अब यो एक्सेलरेसनको स्क्वायर र टी को पावर 2 भयो भने यो बल्ल लेन्थको डाइमेन्सनसँग इक्वल हुन्छ नि त। डाइमेन्सनसँग इक्वल भनेको लेन्थ र लेन्थको डाइमेन्सन इक्वल हुनु पर्यो। भनेपछि यो एम र वान इक्वल भएन भने लेन्थ र लेन्थको भ्यालु यहाँ इक्वल हुँदैन। त्यसै गरी -2m plus an र जिरो इक्वल भएन भने कसरी तिम्रो दुई साइडमा इक्वल हुन्छ? लेन्थ लेन्थ, टाइम टाइम र मास मास, एम्पियर एम्पियर त सबैले इक्वल बनाउनु पर्यो लेफ्ट राइटमा, अनि मात्रै त्यो होमोजेनियस प्रिन्सिपल फलो गर्छ। हो, त्यही भएर यो गरे हो है त।
यम is equal to 1 राखेको चाहिँ किन sir?
गरेको, Equating both sides गरे जस्तै हो क्या।
यम is equal to 1 राखेको चाहिँ किन सर?
अनि यहाँ यतापट्टि लेन्थ वान छ भनेपछि यहाँ यम छ भनेपछि यहाँ त यति मात्रै लेन्थ छ, यति मात्रै लेन्थ छ, अनि इक्वल गर्नु परेन त। M equals to 1, L1 equals to LM भन्न खोजेको हो, यम इक्वल्स टु वान भन्न खोजे होइन।
अनि त्यो 2 -2m plus n is equal 0 कताबाट भयो त सर?
ले तिमीले ल अफ इन्डिसेस मलाई भन, ल अफ इन्डिसेसमा ए को power m equals to A को पावर एन हुन्छ भने हामीले यहाँबाट के के कन्क्लुजन निकाल्न सकिन्छ?
M is equal to n.
अनि यहाँ पनि त्यही गर्नु परेन?
त्यो अगाडिपट्टि टी भन्ने युनिट छैन, त्यही भएर त्यसको भ्यालु जिरो राखेको।
यस, कम्पेयर त गर्नु पर्यो एनी how. ल अब यो क्वेसनमा हेर, The dimension of physical quantity x in the equation force equals to x by density. यसको के हुन्छ?
सर एको हुन्छ, एको।
ए नम्बर हुन्छ सर।
सर एको हुन्छ, एको, ए नम्बर।
ए नम्बर ठिक छ।
हो सर, हो।
एको हुन्छ।
सी हो सर, सी हो सर, सी हो, सी हो।
ए सी हो, ओके। अब यहाँनिर तिमीहरूले के गर्न सक्छौ त भन्दा यक्स भनेको के हो? फोर्स इन्टु डेन्सिटी हो।
ए एम टू आइरहेको सर अप्सनमा फेरि अर्को।
ओके, फोर्स भनेको अघि मैले निकालेको थिएँ नि, मैले कति निकालेको थिएँ?
मास इन्टु
भनेको मास इन्टु एक्सेलरेसन हो। डेन्सिटी भनेको मास बाई भोल्युम हो।
यहाँ एउटा अर्को अप्सन हुनुपर्ने होला।
यो यम एक्सेलरेसन भनेको एलटी माइनस टू भयो। मासलाई यमले डिनोट गर्ने, भोल्युम भनेको त यल को क्युब लेख्न सकिन्छ कि सकिँदैन? भोल्युमलाई यल क्युब लेख्न सकिन्छ कि सकिँदैन? लेन्थ इन्टु लेन्थ हो।
सकिन्छ सर,
भनेपछि यहाँ M1 L1 T minus 2 अनि यतापट्टि M1 L3 भनेर हुन्छ हो, सरी L minus 3।
Sir L minus 3।
यहाँनिर अब M1 plus 1 L1 minus 3 T minus 2, यो भनेको M2 L minus 2 T minus 2 हो। भन्छ सी नम्बर मिल्यो?
Yes sir, C number.
कहाँ केटाहरू यार, फेरि सी नम्बर, फेरि डी नम्बर, फेरि ए नम्बर, बी नम्बर भन्दै के हो यार, तरिकै भएन नि। तिमीहरूले त यो त काम गरेनौ त, एबिसिडीमै टिक लाएर आउने हो तिमीहरू इन्ट्रान्समा। ओके, ल अब यसको के हुन्छ?
पावर।
पावर हुन्छ।
Power. Energy by mass into length भनेको पावर हो। Energy by mass into length.
Sir pressure हो।
Sir Acceleration.
Acceleration हो।
D number हो सर, D number.
Acceleration.
Acceleration हो। ल अब हेर है त,
Fourth sir.
Acceleration, acceleration.
कटाकुटुक कटाकुटुक काटिदिने मात्रै हो है, धेरै लफडा लिने होइन।
मास र लेन्थ कट्छ त्यहाँ।
अब एनर्जी भनेको जेनरली के हुन्छ, यसो युनिट हेरेर काम गर्ने। अघि मैले वर्क डन निकालेको थिएँ नि, कहाँनिर निकालेको थिएँ Work done.
Yes sir.
Work डनको युनिट र एनर्जीको युनिट एउटै हुन्छ है।
Yes sir. KG meter per second square.
Work done र जस्तै यहाँनिर ML2 T -2, mass भनेको यम भयो, लेन्थ भनेको यल भयो हो। अब मास मास कट्यो, यहाँ यल वान
सर एक्सेलरेसन हुन्छ। के एन्सर
भनेपछि L1 T -2 आयो कि आएन? अब L1 T -2 भनेको के हो? एक्सेलरेसन हो कि होइन? ऊ फेरि
त्यही भन्दै थिएँ सर।
किरडी भन्दैछ है क्या हो यार यो मान्छे यार, थाइटेरी को हो? ए ठिक छ, एक्सेलरेसन। ए डुबाउँछौ यार तिमीहरूले यार मलाई।
Sir इनर्जीको फेरि भनिदिनु, माथिपट्टि इनर्जीवाला फेरि भनिदिनु,
के अरे
माथिपट्टि इनर्जीवाला फेरि भनिदिनु न, यो इनर्जीको युनिट राखेको वाला।
इनर्जी तिमी कतिखेर जोइन भयो?
सुरुमै हो।
सुरुमा होइन, तिमीलाई मैले भर्खरै के भने वर्क डनको युनिट के हो? तिमी सुनिरहेको छौ मेरो कुरा
हजुर।
कि जिस्किरहेको छौ भाइ तिमी? तिम्रो नाम के हो?
किस्मत सर।
किस्मत के?
आचार्य। आचार्य।
किस्मत आचार्य। अनि तिमी जोइन गरिरहेको छैनौ कि सुनिरहेको छैनौ कि मैले कुरै बुझिनँ कि तिमीले यो कुरा बुझेको छैनौ कि के हो कि सुरुदेखि किन भन्नु भन्छौ? तिम्रो एक्ज्याक्ट प्रब्लम भन मलाई।
यो वाला बुझेन कि सर?
यो वाला के बुझेन? मैले भने इनर्जीको र वर्क डनको युनिट एउटै हुन्छ, अनि के बुझेन यसमा त्यो चाहिँ भन्नु पर्यो क्या।
हस् सर।
यो बुझेन होइन कि त तिमी सुनिरहेको छैनौ यो भन्नुको मतलब, अथवा तिमी कपीमा
होइन, लाइन जाने आउने गरेर त्यही भएर प्रब्लम भएको सर। लाइन जाने आउने गरेर त्यही भएर प्रब्लम भयो।
ओ त्यो भन्नु पर्यो नि त, तिमीले त्यो भन्नु पर्यो कि परेन? सर लाइन आउने जाने भइरहेछ, अलिकति बुझिएन भनेर, यहाँनिर चाहिँ कटिरहेछ भनेर। अनि म तिमीलाई के भन्छु थाहा छ बाबु, ठिक छ केही छैन, रेकर्डेड भिडियो पनि आउँछ, चिन्ता नगर भनेर म भन्छु। प्रब्लम त एक्ज्याक्ट भन्नु पर्यो नि त। ल
होइन सर, यो त बुझ्यो त, माथिको गाह्रो माने मैले त। माथिको गाह्रो माने, हात माने, योभन्दा माथिको, त्योभन्दा माथि, यो त इजी छ, योभन्दा माथि यिनीहरू त।
आमामा, अब तिनवटा क्वेसन गरिसकेपछि तपाईँ मलाई सोधिराख्नु भएको छ कि सर यो गाह्रो भयो।
नै।
किन यस्तो? तपाईँले सुरुमै सोध्नु न यार कि यहाँनिर यस्तो भयो भनेर, फेरि हामी पुरानो तेस्रो क्वेसनमा जान्छौँ, फेरि समस्या हुन्छ। तपाईँहरू झन् यस्तो राम्रो विद्यार्थीहरू हुनुहुन्छ, अरे यार अलिकति हामीले त क्लासको फर्मेटलाई पनि त क्लियर गर्नुपर्छ नि। तपाईँहरू यतिजना पढिराख्नु भएको छ होइन, अब जो स्टुडेन्टहरूले क्वेसन गरिसक्नुभयो उहाँहरूलाई नयाँ क्वेसन गर्न पाउनु हुँदैन, दुईवटा क्वेसन छुट्छ। तपाईँहरूले सुरुमै सोध्नु, लाइन गइरहेको छ भने तपाईँहरूले बुझ्नु कि ओके अरू स्टुडेन्ट पनि छ पढ्ने, हामीले उनीहरूलाई पनि
मैले बुझ्ने कोसिस गरिरहेको थिएँ सर, बुझ्ने कोसिस गरिरहेको थिएँ तर बुझिएन सर। I'm sorry.
नै नै सोध्ने, बुझेन भने त फ्याट त सोधिहाल्ने नि, सर बुझेन मेसेज यत्रोमा हेरिरहेको छु तपाईँहरूको, कुन चाहिँ बुझ्नु भएन तपाईँले? यो
त्योभन्दा माथिको।
अझै योभन्दा माथिको?
हजुर, यो वाला बुझेन।
आमामामामा, तपाईँले त मलाई मारिहाल्नु भने यार।
Ignore me sir, ignore me, ignore me sir.
यहाँनिर के बुझेन भन्नु त तपाईँले? अब हेर केटा, यहाँ यस्तो छ क्या समस्या।
इग्नोर गर्नु सर, इग्नोर गर्नु, त्यो डाउनमा आउनु सर, इग्नोर गर्नु।
डब्लु भने के?
म भन्दा त इग्नोर गर्नु भने भइगयो भइगयो सर, भइगयो।
के भन्नुहुन्छ? मैले उहाँको पुरै नै बुझिरहेको छुइनँ।
भइगयो भने बुझिहाल्यो भने।
उनले रेकर्डेड भिडियो हेर्छन् अरे के सर?
ए ल, यो एकचोटि हेरौँ त। यसको के हुन्छ? ए तिमीहरू पाती नपढ त त्यहाँ। रोशन घटाने भाइको के गीत गाउने इच्छा हो घटाने भाइ?
सर 90 हुन्छ, 90।
ल हेरौँ है त। अब फोर्स भनेको के हुन्छ तिमीहरूको? मास इन्टु एक्सेलरेसन हो। मास भनेको M1 भयो, यहाँनिर L1 T minus 2 हो, L1 T minus 2 भयो। अब मास र लेन्थलाई चाहिँ के गर्यो त? ट्रिपल गरियो, टाइमलाई डबल गरियो हो। मास र लेन्थलाई ट्रिपल गरियो, टाइमलाई के गरियो? डबल गरियो। भनेको कस्तो? यसलाई ट्रिपल गरियो भनेको 1लाई 3ले मल्टिप्लाई गरियो, यसलाई पनि कतिले मल्टिप्लाई गरियो?
त्यही त सर, पावर।
3ले मल्टिप्लाई गर्यो। टाइमलाई चाहिँ डबल गर्यो भनेको यसलाई ठ्याक्कै डबल गर्यो। यो भनेको कति हुन्छ? M3 L3 T minus 4 हुने हो, यस्तो आउने हो।
Yes, sir.
Okay, अब यहाँबाट के गर्ने?
सर अगाडि सर 40 न्युटन छन्, F equals to 40 newton.
X equals to 40।
F F.
यो त F equals to 40 भनेको त M1 L1 T minus 2 हुँदाखेरि 40 हुने हो।
ए।
अब यति हुँदा कति हुन्छ भनेर सोधिरहेछ क्या। यति हुँदा कति हुन्छ?
ए 90 90।
किन, कसरी?
सर 40 युनिट छ नि न्युटन फोर्स, त्यसमा माथि माथि 3 र 3ले 9ले मल्टिप्लाई तल।
सर सर एमको ठाउँमा सर एमको जग्गा 3M अनि एलको जग्गा 3L अनि टीको जग्गा 2T गर्नु त, त्यसपछि आउँछ।
ओके, अब यहाँनिर हेर है,
2M1, sorry, 3M1 3।
हामीले गर्यौँ त भन्दाखेरि हामीले पावरमा बढाइदियौँ, तर यसले यस्तो भन्यो।
सर हामीले फर्मुलाको मासको अगाडि 3, लेन्थको अगाडि 3 वाला गऱ्यौँ न, 3।
ओके, ल हेर है त, लास्ट क्वेसन। यहाँनिर हाम्रो के हुन जान्छ? मास भनेको ट्रिपल गरियो है, यम छ भने यसलाई 3m लेखिदिने भने हो क्या। मासलाई के गर्यो? ट्रिपल भनेको 3m लेखिदिने भन्यो, लेन्थलाई 3l भनेर लेखिदिने र टाइमलाई डबल गरिएको छ भने टी छ भने चाहिँ 2t भनेर लेखिदिने। ओके, अब यहाँनिर तिमीहरूको जुन MLT minus 2 जस्तो छ, यहाँनिर एमएल टी2 हो, यो हो T2 हो। एम भनेको 3M भयो, एल भनेको 3L भयो, T2 भनेपछि 2T को होल स्क्वायर, यो भनेको 9 ML by 4L T square हुन जान्छ। एमएल टीमा T2 भनेपछि अब यहाँ 9/4 इन्टु हामीलाई के थाहा छ एमएल टी माइनस 2 भनेको कति हो, 40 हो। भनेपछि यहाँ 40 हुन्छ, 90 आउँछ। भनेपछि कति आयो त 90 न्युटन भनेर आउन जान्छ है, 90 न्युटन भनेर आउन जान्छ यसरी। ठिक छ। ल अब तिमीहरूलाई अलि धेरै नै हतार भयो जस्तो छ, अब यो बुझिहाल्छौ तिमीहरूले,